प्रभु, आजको बिहानीमा प्रभु, आज वर्षको पहिलो हप्ता प्रभु, आज हामी पहिलो दिन तपाईँ परमेश्वरको चरणमा हामी आएका छौँ प्रभु। तपाईँलाई हामी विशेष धन्यवाद दिन्छौँ सबै कुराको निम्ति। प्रभु, तपाईँ मात्रै हुनुहुन्छ स्तुति आराधनाको योग्य। महिमाको राजालाई हामीले सारा हृदयले प्रभु तपाईँलाई हामी धन्यवाद अनि महिमा दिएका छौँ प्रभु। हामी यो विश्वास गर्छौँ प्रभु, हामीले चढाएको प्रत्येक आराधना महिमा प्रशंसामा प्रभु तपाईँ रमाहट गर्नुभएको छ प्रभु। साँच्चै नै हामीले झाली र झन्कार बजाइकन तपाईँलाई महिमा दिएका छौँ। बाजागाजाको साथ प्रभु तपाईँलाई हामीले महिमा दिएका छौँ प्रभु। अनि हामी यो विश्वास गर्छौँ, हामीले गाएका गान भजन, हाम्रो स्वर गलाले प्रभु आज तपाईँको महिमा भएको छ। बाजागाजाले तपाईँको महिमा भएको छ। हामी यो विश्वास गर्छौँ प्रभु। आज जतिजनाले प्रभु आज हृदय खोलिकन तपाईँ परमेश्वरलाई आराधना महिमा चढाउनु भएको छ, प्रत्येकको हृदयमा प्रभु आज तपाईँ वासस्थान गरिकन तपाईँले उपस्थिति दिनुभएको छ प्रभु। अनि तपाईँले आफ्नो छोराछोरीको हृदय चाहिँ तपाईँको पवित्र आत्माको मन्दिर हो प्रभु। आज त्यो स्वर्गको झ्याल ढोका खोलिकन तपाईँ महिमित हुनुभएको छ। त्यो स्वर्ग नै गुन्जायमान भएको छ प्रभु। तपाईँ हर्षले रमाहट गर्नुभएको छ भनेर विश्वास गर्छौँ प्रभु। धन्यवाद, सबै महिमा तपाईँलाई दिँदै प्रभु आजको आराधना स्तुति महिमालाई हजुरको हातमा समर्पण गर्दै सबै प्रार्थनामा आशिष गर्छु, एक मात्रै जिउँदो मलाई अति नै प्रेम गर्नुहुने परमेश्वर बुवा, तपाईँ येशू मसीहको नाउँमा, आमेन। हुन्छ है, यो समय म आदरणीय हाम्रो ठुलो भेनालाई, प्रभुको छोरालाई दिँदै म यहाँबाट ओझेल हुन चाहन्छु। सबैजनालाई जय मसीह।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो बहिनीले आराधनामा डोर्याएर हामीहरूलाई प्रभुको उपस्थितिमा पुर्याउनु भयो है। उहाँलाई हामी धन्यवादको ताली दिनेछौँ है। परमेश्वरले उहाँको जीवनमा आशिषले भर्नुभएको होस्, फल्दै फुल्दै वृद्धि हुँदै जाने धेरै आशिषले भर्नुभएको होस्। हालेलुया। अब हामी मुख्य भागमा आएका छौँ। अब यो समय भनेको आज हामीले एकदमै सुन्नुपर्ने, बुझ्नुपर्ने, यो नयाँ वर्ष स्टार्ट भएको छ। अनि परमेश्वरको वचन हाम्रो आदरणीय पास्टर भाइले हामीहरूलाई खुवाउनुहुनेछ है। यो नयाँ वर्ष स्टार्ट छ अनि प्रभु भोज पनि छ है। अनि आज हामी यो प्रभु भोजद्वारा चाहिँ हाम्रो जीवन परिवर्तन गरिकन हामी नयाँ भइकन हामी अगाडि बढ्न सक्नुपर्दछ भन्दै म यो समय हाम्रो आदरणीय पास्टर भाइलाई दिँदै म यहाँबाट ओझेल हुन चाहन्छु। सबैजनालाई जय मसीह।
सबैजनालाई जिउँदो अनि विजयी येशू ख्रीष्टको नाउँमा जय मसीह। है, परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु है, हृदयदेखि। परमेश्वरले आज हामीलाई सँगालेर नयाँ उमङ्गमा ल्याउनु भएको छ है। परमेश्वरलाई महिमा भएको होस्। अनि म धन्यवाद दिन चाहन्छु मेरो मण्डली परिवारलाई, जतिजना आज भेला भइकन परमेश्वरको उपस्थितिमा धन्यको जाति हुनको निम्ति उहाँको ढोकाभित्र हामी प्रवेश गरेका छौँ है। परमेश्वरलाई महिमा भएको होस्। अनि धन्यवाद छ तपाईँले गर्नुभएको अचुट प्रेमको निम्ति। धन्यवाद दिन चाहन्छु तपाईँले गर्नुभएको प्रार्थना र अनि प्रेमको निम्ति है। परमेश्वरलाई सबै कुराबाट महिमा भएको हो। साँच्चै नै हामी परमेश्वरले नयाँ वर्षमा प्रवेश गराउनु भएको छ अनि हामी उहाँको शरीर र रगतसँग पनि सहभागी हुन गइरहेका छौँ है। त्यस कारणले गर्दाखेरि यो सबै योजना प्रभुको हो है। अनि साँच्चै नै उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ। हामी टाढा नजिक जहीँ रहे तापनि परमेश्वरले आज के गर्नुभएको छ भने छानो एउटै र धरती एउटै राखिदिनु भएको छ। ठाउँ मात्रै विभिन्न ठाउँ हो है। अनि हामीले विभिन्न ठाउँबाट जहीँ रहेर पनि अहिले सुविधा परमेश्वरले दिनुभएको छ। हामी परमेश्वरको वचनहरूलाई सुन्न सक्छौँ है। अनि हामी आशिषित बन्न सक्छौँ। जहाँ कहीँबाट हामीसँग परमेश्वरको वचनमा है सहभागी हुनुहुन्छ अथवा हेर्नुहुन्छ भने परमेश्वरले हामी प्रत्येकलाई अनि उहाँहरूलाई पनि आशिष गर्नुभएको होस् भन्न चाहन्छु, किनकि उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ है। बेसी समय म लिन दिनँ, आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वरको वचन ध्यान दिएर सुनौँ। आज परमेश्वरले नयाँ वर्ष र नयाँ उमङ्गमा तपाईँ र मलाई तयारी गर्नुहुँदैछ। त्यस कारणले गर्दाखेरि हामी तयारी, पुरानो कुराहरूलाई परमेश्वरले निकाल्दै हुनुहुन्छ अनि नयाँ कुरा भर्दै परमेश्वरले लानुहुन्छ।
त्यस कारणले गर्दा हाम्रो हृदयलाई हामी खाली गरौँ। जीवित दयालु परमेश्वर प्रभु, तपाईँको उपस्थितिमा मण्डलीको साथमा प्रभु यीशु म पनि तपाईँको साथमा आएको छु, किनकि तपाईँको वचन मलाई जो कुराहरू देखाउँदै हुनुहुन्छ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, म प्रचार गर्न गइरहेको छु, तर जिउँदो परमेश्वर तपाईँ भएको खातिर म तपाईँको बाहुलीमा रहिकन रहस्यको भण्डार चाहिँ प्रभु यीशु तपाईँले नै प्रकट गर्नुहोस्। हामी प्रत्येक मण्डलीलाई अनि टाढा नजिक जहाँ रहे तापनि तपाईँको वचन कानमा गुन्जामान हुन्छ भने तपाईँले आशिष र त्यो उद्धारको ढोका खोलिदिनुहोस्। प्रभु धन्यवाद छ। यो समय हजुरको हातमा सुम्पिँदछु। विघ्न बाधा डिस्टर्ब जो कुराहरूले ल्याउँदछ यीशु तपाईँको नाउँमा म रद्द गर्दछु। हामीले तपाईँको वचन चाहिँ हृदयमा खेलिराख्नको निम्ति तपाईँमा आनन्द गर्न सकौँ। यो समय हजुरको हातमा सुम्पिँदै माग्दछु आशिष जीवित यीशु मसीहको नाउँमा, आमेन, आमेन। आउनुहोस् हामी क्रुस गाउँ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा शान्ति ल्याउँदछ, यसलाई नित्य पढ्नाले जीवनमा उद्धार ल्याउँदछ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। परमेश्वरलाई महिमा भएको होस् है। आज साँच्चै नै संसारमै सर्वश्रेष्ठ पुस्तक बाइबल, परमेश्वरको जिउँदो वचन उहाँले हामीलाई दिनुभएको कारण हामी अति नै है परमेश्वरलाई धन्यवाद हामी नदिन सक्दैनौँ। उहाँको वचन चाहिँ यति मिठो तपाईँहरू मेरो जीवनमा राखिदिनु भएको छ है, हाम्रो जीवनमा राखिदिनु भएको छ। आउनुहोस् हामी यशायाको पुस्तकबाट हामी अलिकति हेर्नेछौँ। 43 आउनुहोस् है। हामीले हेरिरहेको वचन हो, हामीले हेरिरहेको वचन हो। अनि परमेश्वरले तपाईँ र मलाई है आज फेरि पनि बोल्न चाहनुहुन्छ। 43 को यहाँनिर 18देखि हामी अलिकति बसेर हामी हेर्नेछौँ है। परमेश्वरको वचन सबै नै राम्रो छ, तर आज परमेश्वरले तपाईँ र मेरो जीवनमा के भन्न चाहनुभएको छ त यहाँ हेर्नेछौँ। बितेका कुराहरूलाई भुल है। परमेश्वरले तपाईँ र मलाई नयाँ गर्न चाहनुहुँदैछ है। है, हृदय खोल्नुपर्ने कुराहरू छ यहाँ। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? क्वेसन मार्क छ। तपाईँ र मेरो जीवनमा क्वेसन मार्क छ। परमेश्वरले लङ सेसन नेपाली फेलोसिप मण्डली परिवारमा गरेको कुरा मात्रै हामीले हेरेर हामी अगाडि बढ्यो भने उहाँ अचम्म रीतिको परमेश्वर हुनुहुन्छ है। त्यसकारण यहाँ भन्नुभयो, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, कि तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोला बनाउँदैछु। मरुभूमिमा बाटो, रुखो जमिनमा खोला, एउटा केही नभएको कुराहरूलाई आज परमेश्वरले तपाईँ र मेरो जीवनमा शक्तिशाली कुरोद्वारा आज तपाईँ र मेरो जीवनमा चाहिँ आज मोलिलो बनाउन लाग्नुहुँदैछ। प्रभु यस्तै साह्रो दयालु हुनुहुन्छ। त्यस कारणले हामीले गर्नुपर्ने कुरा चाहिँ आज हामी म्यादमा जान गइरहेका छौँ अनि परमेश्वरले तपाईँ र मलाई नयाँ बनाउँदै हुनुहुन्छ। त्यस कारणले परमेश्वरले भन्नुभयो, आजको वचनद्वारा चाहिँ हामी निश्चयता गर्नेछौँ, प्रभु जो जो कुरा मैले त्याग्नुपर्छ मेरो जीवनबाट तपाईँले झिकिदिनुहोस्, ताकि तपाईँसँगै म सदैव रहेर तपाईँको ढोकामा रहिकन तपाईँको आदेशलाई पालन गर्नेछु भनिकन हामी निर्णय गर्नेछौँ है। त्यसकारण प्रभुले भन्नुभयो, विगतका दिनमा जे भयो मेरो छोराछोरी हो, त्यो कुराहरूलाई चाहिँ भुल है, भुल। उहाँका कुराहरूलाई विचार गर। हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरको कुरालाई हामी विचार गरेर उहाँसँग हामी दौडिनुपर्छ मेरो मण्डली परिवारहरू। र परमेश्वरले यहाँ नयाँ उमङ्गमा नयाँ वर्ष भने तपाईँ र मलाई डोर्याउन खोज्नुहुँदैछ। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, तपाईँ र मेरो जीवनमा हुन आउँदैछ है, हुन आउँदैछ। परमेश्वरले यो काम गरेरै छोड्नुहुन्छ। उहाँले भन्नुभयो नयाँ कुरा गर्दै हुनुहुन्छ, अब त्यो हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। तपाईँ र मेरो जीवनमा परमेश्वरले आज नदी चाहिँ त्यो एउटा गहिराइमा डोर्याउन आँट्नुहुँदैछ। आज केही नभएको कुराहरूलाई परमेश्वरले आज तपाईँ र मेरो जीवनमा त्यो पानीको नदी परमेश्वरको मन्नाले तपाईँ र मेरो जीवनमा काम गर्नुहुँदैछ मण्डली परिवारहरू। त्यस कारण यहाँनिर परमेश्वरले भन्नुभयो, जङ्गली जनावरहरू, स्यालहरू र लाटो कसराहरूले मेरो इज्जत गर्छन्। को कोले गर्ने रहेछन्? जुन ठाउँ परमेश्वरले अचम्म रीतिको काम गर्नुहुँदैछ भने त्यहाँनिर चाहिँ परमेश्वरले सृष्टि गरेको जीव अनि जन्तुहरू जनावरहरूले पनि परमेश्वरको इज्जत गर्दैछन्। यहाँनिर हेर्नुहोस् है, स्यालहरू र लाटो कसराहरूले इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। मण्डली परिवारहरू, परमेश्वरले आज नयाँ उमङ्गमा लिएर गएर गहिरो तरिकाले बोल्नु हुँदै रहेछ। को चाहिँ मेरो चुनिएका जनहरूलाई, अनि तपाईँ र म चाहिँ चुनिएका जनहरूमा पर्दछौँ। परमेश्वरलाई, सृष्टिको मालिकलाई तपाईँ र मैले चिनेको कारणले गर्दाखेरि उहाँको डर भयमा, उहाँको आज्ञाकारितामा, उहाँको वचनलाई उहाँलाई शिरोपर राखेर उहाँसँग हामी दौडिँदाखेरिको कुरा चाहिँ धेरै ठुलो इनाम हामीले हेरिरहेका छौँ। परमेश्वरले देखाइरहनु भएको छ है। त्यस कारणले यहाँ चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। हेर्नु, आज यो ठुलो रहस्यको कुरा चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको छ है। आज परमेश्वरलाई प्रशंसा र महिमा नदिकन हामी सक्दैनौँ। परमेश्वरको त्यो योजना तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले उहाँसँग सहयात्री भइकन उहाँलाई महिमा दिनका लागि खडा गर्नुभएको हो है, खडा गर्नुभएको हो। यहाँ यति मिठो र रहस्यको कुरो छ है, यति मिठो र रहस्यको कुरो छ। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। हेर्नुहोस् त 21 पदमा यशायाको पुस्तक 43 को हामी 21मा हामीले हेर्दैछौँ। के को विचार राखेर परमेश्वरले बनाउनु भएको रहेछ। आज यो कुराहरूलाई जब हामीले बुझ्छौँ भने अनि नयाँ वर्षमा जाँदै गर्दाखेरि परमेश्वरले के कुराले भर्दै हुनुहुन्छ, तपाईँ र मैले चाहिँ प्रभुसँगलाई पुराना कुराहरूलाई खाली गरेर नयाँ कुरा परमेश्वरले भर्दै जानुहुन्छ है। उहाँले दिनुभएको पानी जसले पिए उनीहरू चाहिँ अनन्त अनन्त राज्यमा प्रवेश गरेका छन् भनेर परमेश्वरको वचनले भन्दछ। त्यस जातिलाई जो चाहिँ चुनिएको जातिहरू है, जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मैले बनाएँ। तपाईँलाई मलाई बनाउनुको कारण चाहिँ कहिले पनि नटुङ्गिने प्रेम गर्नुको कारण चाहिँ, आफ्नै स्वरूपमा बनाउनुको कारण चाहिँ परमेश्वरसँग आफ्नो बाबासँग घनिष्ठ मित्र गरिकन बाबाको घरानामा जानको लागि रहस्यको कुरो यो छ है। त्यस कारणले गर्दाखेरि यशायाकै पुस्तक 65 को 17 पदमा हामी हेर्छौँ, 17, 65 को 17, भर्स 17, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अघि अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा नै आउनेछन्। हाम्रो जीवनमा भएका कुराहरूलाई जब हामीले है आज खाली गरेर, एउटा इक्जाम्पल म दिन चाहन्छु, एउटा मोबाइल हामीले युज गऱ्यौँ भने त्यसलाई रिस्टार्ट गरेर सबै कुरालाई नयाँ गरेर नयाँ सेटअप गऱ्यौँ भनेदेखि है त्यो पुराना कुराहरू चाहिँ त्यहाँ तपाईँ र मेरो है जीवनमा पनि हामीले खाली गऱ्यौँ भने त्यो मोबाइल चाहिँ कुनै कुरा पनि रहने छैन। त्यसकारण यहाँ प्रभुको वचनले स्पष्टताले भनिसक्नुभयो है, यहाँनिर भन्नुभएको छ, हेर नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अघि अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा नै रहनेछ। तिमीहरू चाहिँ के भइसकेका छौ? नयाँ भइसकेका छौ। परमेश्वरको महिमा गर्ने जाति तपाईँ अनि म चाहिँ चुनिसकेका छौँ। अब हामीले परमेश्वरको आज्ञाकारितालाई यो घडी यो वर्ष परमेश्वरले तपाईँ अनि मेरो जीवनमा अचम्म रीतिको काम गरिकन है आज तपाईँ र मेरो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्टको ज्योति चम्केको देखिकन आज अरू आत्मा पनि बाँड्नुपर्छ है, आउनुपर्छ। किनकि यो ढोका परमेश्वरले त्यतिकै खोल्नु भएको होइन। त्यस कारणले यहाँनिर प्रभुको वचन भन्छ 18 पदमा पनि, तर मैले सृष्टि गर्ने कुरामा सदा सर्वदा आनन्द गर र हर्ष मनाओ भनिकन 18 को ए पाठले हामी स्पष्ट पाउँदछौँ है। के को लागि परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा बोलावट गर्नुभएको रहेछ, उहाँलाई आराधना दिने जाति बनाउनु भएको रहेछ भनेदेखि यहाँ स्पष्ट गरी हामी पाउँदछौँ। तर मैले सृष्टि गर्ने कुरामा परमेश्वरले चाहिँ जो कुराहरू यहाँ बनाउनु हुँदैछ, अघि हामीले हेऱ्यौँ मरुभूमिमा बाटो र है आज नदीहरू परमेश्वरले बनाउनु हुँदैछ। मेरो चुनिएका जातिहरूले त्यो पानी खानेछन् अनि आनन्द मनाउनेछन् अनि उनीहरू चाहिँ अनन्त राज्यका एउटा छोराछोरी हुनेछन् भनिकन परमेश्वरले योजना राखिदिनु भएको हो। त्यस कारणले त्यस जातिलाई 21मा हेर्दैछु म, यशायाह 43 को 21 पद, त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरौँ भनेर मैले मेरो निम्ति बनाएँ है, बनाएँ। परमेश्वरले चुन्नुको कारण र परमेश्वरले तपाईँ र मेरो जीवनमा उद्देश्य राख्नुको कारण पनि यही हो। हेर्नु, तर मैले सृष्टि गर्ने कुरामा सदा सर्वदा आनन्द गर र हर्ष मनाओ। अनि यो मण्डली परिवार म हेर्दैछु, यति साह्रो प्रभुसँग घनिष्ठ आनन्द तपाईँ र म पनि मनाइरहेको थियो होइन। यो कुरा चाहिँ प्रभुको वचनमै रहेछ। अनि आजको दिनदेखिको हामीले नयाँ हुनुपर्ने कुरा चाहिँ के रहेछ भने, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्छु, अघि अघिका कुराहरू सम्झना हुने छैन, न त मनमा नै रहनेछ। अब हामीले परमेश्वरले चाहिँ हामीलाई नयाँ वर्षमा प्रवेश गराइसक्नु भएको छ। अब हामी प्रभुसँग जो कुराहरू गर्छौँ नयाँ तरिकाले गर्छौँ। यो वर्ष चाहिँ यो मेरो छोरा अनि छोरीको जीवनमा देखेको कुराले प्रभु मात्रै प्रसन्न होइन, देख्नेहरू पनि लज्जित हुनेछन् अनि प्रभुलाई चिन्नेहरू हर्षित हुनेछन्। यो कुरा चाहिँ स्पष्ट छ परमेश्वरको वचनमा है। तपाईँहरूले हेर्न सक्नुहुन्छ पहिलो पत्रुस 2:9 पद, हृदयको पाटीमा कि आफ्नो डायरीमा हेरेर परे भोलि तपाईँहरूले अझै हेर्नुभयो भने प्रभुले यो वचनद्वारा अझै तपाईँको हृदयमा गहिरो तरिकाले बात गर्नुहुन्छ। यहाँ परमेश्वरको वचनमा लेखिएको छ पहिलो पत्रुस 2:9 मा, तर तिमीहरू त, हेर्नु है, तपाईँ र म हामी चाहिँ कस्ता जातिहरू रहेछौँ भनेदेखि, तर तिमीहरू त चुनिएका वंश है, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। आमेन। तपाईँ र म कस्ता जातिहरू रहेछौँ? प्रभुले कति साह्रो तपाईँ र मेरो जीवनमा आफ्नो छोराछोरीलाई हाई स्तर राखिदिनु भएको रहेछ है। तर तिमीहरू त, तपाईँ र म त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौँ है, निजी प्रजा हौँ है। त्यस कारणले गर्दाखेरि प्रभुको वचनले यहाँ स्पष्ट गराइएको छ, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो। के रहेछ? कस्तो योजना परमेश्वरले पुरा गर्नुभएको रहेछ? अन्धकारदेखि परमेश्वरले गर्नुभएको काम चाहिँ उदेकको अचम्म रीतिको आज काम चाहिँ तपाईँ र मेरो जीवनमा गएर ज्योतिमा परमेश्वरले ल्याउनु हुँदैछ। ज्योतिमा ल्याउनु भयो है, ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। कति मिठो कुरा, कति मिठो कुरा। तपाईँहरू म कस्तो खालका जातिहरू रहेछौँ। अनि त्यस कारणले गर्दाखेरि क्रिस्टको जनहरू चाहिँ सदैव माथि स्तरमा परमेश्वरले राख्नु भएको छ है। कुनै कुरा उहाँ प्रेमिलो भएको कारणले गर्दाखेरि तल होइन, तल होइन। तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो सिंहासनमा डोर्याउँदै हुनुहुन्छ। त्यस कारणले यहाँनिर यति मिठो कुराहरू, यति मिठो कुराहरू परमेश्वरले गर्नुभयो। फेरि पनि म पढ्न चाहन्छु, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी, पवित्र जाति। कस्तो जाति रहेछौँ? पवित्र जाति। यो चाहिँ बिर्सिनु हुँदैन आजदेखि उता हामी कस्तो जाति रहेछौँ? परमेश्वरले छुट्याएको पवित्र जाति है रहेछौँ। परमेश्वरको निजी प्रजा पनि रहेछौँ। परमेश्वरको आफ्नै रगतले किनिएको है उहाँको छोराछोरी पनि हामी रहेछौँ। यो कुराहरू हामीले भुल्नु हुँदैन है। अनि त्यस कारण उहाँले तिनीहरूलाई अन्धकारदेखि हामी कहाँ जाने व्यक्तिहरू रहेछौँ त? परमेश्वरले उहाँले आफ्नो जीवनलाई कुनै रीतिको पनि नठानिकन त्यो क्रुसमा प्रेममा उहाँ जानुभयो। अपार प्रेमदेखि तपाईँ र मलाई किन्नु नभएको भए हामी अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु हुने थिएन। अनि परमेश्वरको वचनले भन्नुहुन्छ, ल्याउनु भयो ताकि तिनीहरू उहाँका आश्चर्यपूर्ण कामहरूको चाहिँ घोषणा गर्न सक। त्यस कारणले जब हामीले प्रभुको काम चाहिँ अचम्म रीतिले उहाँले गर्नुभएको काम चाहिँ तपाईँ र मेरो जीवनमा झिल्किन्छ भने उहाँले सृष्टि गर्नुभएको सबै छोराछोरी चाहिँ एक दिन मेरो उपस्थितिमा मेरो अगाडि घुँडा टेकिने छ भनेर प्रभुको वचनले भन्नुहुन्छ। कति मिठो कुराहरू राखिदिनु भएको छ। खेलाची होइन यो कुराहरू। मन लाग्दाखेरि हामी गर्छौँ, मन लाग्दाखेरि नगर्ने। परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वरले अस्ति हामीले हेरिरहेको थियौँ, जो वचन चाहिँ मैले घोषणा गरिसकेको छु त्यो चाहिँ म फिर्ता लिँदिनँ। अस्ति हामीले क्रिसमस जाँदा हेरेका थियौँ त, फिर्ता लिनुहुन्न परमेश्वरले, किनकि एउटा डिजाइन गरिसकेको छ। अहिले प्रेमले बोलावट गर्नुहुन्छ, अनि त्यहाँबाट त्यस पछाडि न्यायको दिनमा हामी अन्धकारमा हामी डोर्याउँदैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ परमेश्वरले पक्का रीतिले साबित गर्नुभएको छ। अनि उहाँको जीवनबाट यो कुरा हुन्छ, हुन आउँदैछ। त्यस कारणले हामी एकले अर्काको निम्ति है जहिले पनि आँखाले नदेख्दाखेरि भन्ने कारण चाहिँ अगुवा प्रभुको जनहरूलाई परमेश्वरले देखाउँदै हुनुहुन्छ, समय अन्तिम भएको छ, मेरो छोराछोरी गुमेर चाहिँ त्यो अन्धकारमा नजाओस् भन्ने चाहिँ परमेश्वरले चाहनुभएको हुन्छ। त्यस कारणले सदैव परमेश्वरले पनि अनि आफ्नो सेवकहरूले पनि देख्नु चाहन्छ, मेरो मण्डली परिवारलाई प्रेम गर्नु चाहन्छ है, उहाँहरूको जीवनको निम्ति प्रभुसँग घनिष्ठ मित्रमा डोर्याउनु चाहन्छ, उहाँको प्रेममा बाँधिराख्न चाहन्छ प्रभु है, जहिले पनि उहाँको सेवकहरू। अनि तपाईँ र म पनि राजकीय पुजारी भइसकेका रहेछौँ। हेर्नुहोस् त, हो कि होइन? राजकीय पुजारी। त्यस कारणले गर्दाखेरि यहाँ पहिलो कोरिन्थी 6:19-20 हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 6:19 अनि 20 यहाँ प्रभुको वचनले भन्नुहुन्छ है। अघि हामी आराधनामा पनि एउटा कनेक्टेड भएर हामी गइरहेको थियौँ। यहाँ प्रभुको वचनले देखाइराख्नु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। के रहेछ? कसको शरीर? जो चाहिँ राजकीय पुजारीमा चुनिएका छन्, जो चाहिँ मेरो प्रजा भएका छन्, उनीहरूको शरीर आत्मा प्राण शरीर चाहिँ के भइसकेको रहेछ? यहाँनिर परमेश्वरको वचन स्पष्ट गराउनु भएको छ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। कति स्पष्ट कुराहरू छ यहाँ, थप्नुपर्ने अनि घटाउनु पर्ने कुराहरू केही पनि छैन।
यो कुराले त होइन यसो भनेको भनेर आज हामीले अर्कोपट्टि लगिराख्नु पर्ने कुरा छैन, किनकि परमेश्वर नै सुसमाचार यूहन्ना 1:1 हेऱ्यो भने वचन र परमेश्वर उहाँ हुनुहुन्छ। त्यस कारणले यहाँनिर देखाएको छ, पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ। आमेन। परमेश्वर चाहिँ तपाईँ र ममा बास गर्नुहुन्छ अनि परमेश्वर पवित्र हुनुहुन्छ है, त्यसकारण बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तब मेरो जीवनमा चाहिँ ठुलो एउटा क्वेसन मार्क परमेश्वरले राखिदिनु भएको छ। चुनिएका जातिहरूलाई चाहिँ ठुलो एउटा डर भएको साथ परमेश्वरमा अझै अघि बढ्नुपर्ने कुराहरू यहाँ परमेश्वरले लेखिदिनु भएको छ। तिमीहरू स्वयं आफ्नै होइनौ। अघि हामीले यहाँ हेऱ्यौँ, परमेश्वरले तपाईँ र मलाई एउटा डिजाइन गर्नुभएको चाहिँ उहाँसँग महिमा अनि प्रशंसा गर्नको निम्ति हो, अनि उहाँको राज्यमा आफ्नो छोराछोरीलाई बोलावट गर्नको निम्ति परमेश्वरले योजना गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि है हामी चाहिँ आफै बनिएर आफै मनज्ञानी गर्ने व्यक्ति होइनौँ। हामी चाहिँ चुनिएका राजकीय पुजारीगिरी भइसकेका छौँ, जसले चाहिँ परमेश्वरलाई उद्धारकर्ता र मुक्तिदाता भनेर उहाँको आज्ञालाई पालन गरेर उहाँको बाटोमा हामी हिँडिसकेका छौँ भने उहाँले राखिदिनु भएको भिजनलाई पनि, उहाँले दिनुभएको गाइडनेसलाई पनि, उहाँले दिनुभएको प्रकाशमा पनि तपाईँ र म डोरिनु चाहिँ जरुरी छ। 20मा यहाँ लेखेको छ, पहिलो कोरिन्थी 6:20मा, तिमीहरू चाहिँ मोल तिरेर किनिएका हौ। आमेन। कस्तो मोल? पैसा सँगसँगै गरेर परमेश्वरले ल्याउनु भएको हो होइन त मेरो मण्डली परिवारहरू। परमेश्वरले चाहिँ तपाईँ र मेरो दुर्बलता चाहिँ उहाँको दृष्टिमा बढेर गयो। बाइबलले भन्दछ, परमेश्वरको वचनले देखाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि मानिसको निम्ति चाहिँ बलि हुन निम्ति मानिस चाहिँ आउनु पर्यो। त्यस कारणले पिताले एकलौटी पुत्रलाई तपाईँ र मेरो निम्ति संसारमा क्रुसमा टाँगिनको निम्ति, बलि हुनको निम्ति, दुर्बलतालाई किन्नको निम्ति मण्डली परिवारहरू राजी साथ खुसी साथ उहाँले जीवनलाई तोडिदिनु भयो। तर पिताले चाहनुभयो क्रुसमा गइकन सकिने कुराहरूलाई परमेश्वरले योजना राख्नु भएको थिएन। उहाँले के गर्नुभएको थियो? फेरि उद्धारको ढोका खोलिकन आफ्नो छोरालाई, आफ्नो पुत्रलाई फेरि आनन्दमा त्यो है स्वर्ग राज्यमा परमेश्वरले लाने योजनाले तपाईँ र अनि मेरो दुर्बलतालाई टुङ्गाइदिनु भएको थियो। अनि जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र जीवनदाता भनिकन उहाँको पाइलालाई, उहाँको पुजारीगिरी भइकन, उहाँको छोराछोरी भइकन हामी पछ्याउँछौँ भने ठुलो योजना राखिदिनु भएको छ। त्यसकारण यहाँ प्रभुको वचन छ, मोल तिरेर किनिएको हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। आजदेखि उपरान्त अझै हामी परमेश्वरमा गाडिकन नयाँ उमङ्गले जीवनमा भर्नुपर्छ है, जीवनमा हामीले भर्दै लानुपर्छ। किनकि महिमाको निम्ति चाहिँ परमेश्वरले मलाई बनाउनु भएको रहेछ। अनि मेरो महिमित परमेश्वर गएको ठाउँमा, महिमित परमेश्वर भएको ठाउँमा म पनि महिमामा बस्न चाहन्छु भन्यो भने पाएको कुरालाई छोड्नु हुँदैन मेरो मण्डली परिवारहरू है। त्यस कारणले यहाँ प्रभुको वचन भन्नुहुन्छ है। तर हामी परमेश्वरलाई चिनेको जातिहरू, अलिकति म यहीँबाट म प्रभु वचनमा जान्छु, किनकि परमेश्वरले नयाँ गर्नुहुँदैछ। तर अहिले नै म जान्दिनँ, एक दुईवटा भर अझै देखाउँछु। तर यहाँनिर हामी सतर्क हुनुपर्ने कुराहरू र परमेश्वरमा अझै घनिष्ठ हुनुपर्ने कुराहरू तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको छ। किनभने तपाईँ र म चाहिँ पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा है, पवित्र आत्माको मन्दिर भएको कारणले गर्दाखेरि तर सबैजना नै पुजारीगिरी र सबैजना नै पवित्र आत्माको मन्दिर बनाएको हुँदैन, हो कि होइन? प्रभुसँग अघि र पछि हिँड्नेहरू पनि परमेश्वरलाई लडाउने योजना बुनिरहेको कुराहरू हामीले अस्ति अस्ति हेरेका छौँ। तर हामी सतर्क हुनुपर्ने कुरा चाहिँ प्रभुको घराना, प्रभुलाई चिनेकैबाट चाहिँ हामी अझै सतर्क हुनुपर्छ है। आज साँच्चै नै परमेश्वरको वचनले त भन्छ, तिमीहरूको घरभित्र आउँदा अथवा कहीँ भेट्दाखेरि ख्रीष्टको शिक्षालाई ल्याउँदैन, अभिवादन गर्दैन भने जय मसीह पनि नभन भन्छ। तर हामी परमेश्वर प्रेमिलो भएको कारणले गर्दा गर्छौँ। तर हामी सतर्क हुनुपर्ने कुरा अनि।
अनि ख्रीष्टमा अझै साजिलो तरिकाले बढ्नुपर्ने र राजकीय पुजारी तपाईँ र म हुनको लागि चाहिँ परमेश्वरले आज कुरा शक्तिशाली गर्नुहुँदैछ। आउनुहोस्, पहिलो कोरिन्थी 5मा तपाईँ र म हेरौँ, अलिकति निकाल्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 5को हामी 11 पद, 12 पद, 13 पदसम्म हामी जानेछौँ। यहाँनिर लेखिएको छ 11 पदमा, 5को 11 पद, पहिलो कोरिन्थी 5को 11 पद यहाँनिर लेखेको छ, तर यस्ताको सङ्गत चाहिँ नगर्नु। यो चाहिँ फेरि हामीले हामीलाई तयार गर्ने कुरामा है परमेश्वरले यो देखाउनु हुँदैछ। फेरि सङ्गत नगर्नु भन्दाखेरि प्रभुलाई नपाएको अनि हामीमा त्यो प्रेम सेलाएर जाने कुरो परमेश्वरले गर्नु भएन। अघि हामीले यहाँ हेऱ्यौँ, तपाईँ र म त पुजारी गृह, परमेश्वरलाई महिमा अनि आराधना दिने परमेश्वरले बनाउनु भएको छ। नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भई हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजकहरू वा निन्दा गर्ने वा मतवाला वा लुटाहा हो, उनीहरू कसरी चाहिँ परमेश्वरको पुजारीगिरी बन्न सक्छ? हामीलाई तयारी गर्नु कुराहरू त यहाँ छ। यहाँ चाहिँ त्यही भएर परमेश्वरलाई चिनेको जनहरूदेखि नै उसको कामबाट र उसको गराइबाट, उसको बोलीचालीबाट हामी सतर्क रहनुपर्ने कुराहरू परमेश्वरले यहाँ यति साह्रो गहिरो कुराहरू देखाउँदैछ। यस्ताको पछि नलाग्नु भनेको कारण चाहिँ परमेश्वरलाई चिनेर पनि अस्ति हामीले हेरिरहेका थियौँ न्यु इयरमा हामी राति बस्दाखेरि पनि, फेरि पनि प्रभुलाई चिनेर पनि गल्ती गरी पठाउँछ, भुलत्रुटी गरी पठाउँछ, फेरि पनि परमेश्वरलाई क्रुसमा टाङ्छ भने त उनीहरू चाहिँ फेरि पश्चाताप गर्ने मौका पनि तपाईँ र मेरो जीवनमा राखिएको छैन। त्यस कारणले गर्दा हामी परमेश्वरलाई महिमा दिने जाति भइसकेको कारणले गर्दाखेरि चाहिँ यो कुराहरूबाट हामी टाढा रहनुपर्छ। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भई हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटाहा हो, जस्तो मानिससँग त खान बस्छ, जस्तो मानिससँग त खान पनि नबस। हेर्नु त, चुनिएको पवित्र जाति तपाईँ र मलाई बनाएको कारणले गर्दाखेरि एउटै टेबलमा पनि भोज खान नबस भनेर प्रभुको वचन गर्दछ। यहूदा इस्करियोतको बारेमा हामीले हेऱ्यौँ भने प्रभुसँग कस्तो व्यक्ति बसेको थियो, प्रभुलाई सरेन्डर उसले कति गरेको थियो, अहिले म त्यहाँपट्टि जाँदिनँ, तर उसको व्यवहारबाट देखिन्थ्यो प्रभुलाई जसले सत्कार गर्यो, जसले आज साँच्ची नै त्यो सुगन्धित अत्तरले परमेश्वरलाई आदर गर्यो, उनीहरूलाई नै उसले बाधा हाल्ने काम गर्थ्यो है। अनि प्रभुको विरुद्धमा उसले भित्री भित्री धेरै कुराहरू गुमिरहेको थियो। वास्तवमा यो वचनअनुसार ऊ प्रभुकै छोराछोरी त थियो, हो कि होइन? त्यस कारणले हामीले डराउनु पर्ने कुरा चाहिँ परमेश्वरलाई हामी चिन्दछौँ अनि जान्दछौँ, तर हामी मूर्ति पूजकसँग हामी संलग्न भइरहेका छौँ। त्यो मूर्ति के हुन्छ? त्यो मूर्ति राख्दाखेरि हामीलाई के हुन्छ जीवनमा? हुनेवाला केही छैन। न हिँड्न सक्दछ, न बोल्न सक्दछ, न चल्न सक्दछ है, कुनै शब्द पनि ऊबाट निक्लिँदैन। आज माटोबाट बनाएको शरीर त तपाईँ र मेरो जस्तो पो परमेश्वरले बनाए जस्तो पो हुनुपर्छ त, तर ऊ त केही गर्न सक्दैन। तर त्यसलाई हामीले प्रतिरूप बनाइराखेका छौँ। अनि हामी कसरी त्यो आनन्द परमेश्वरलाई महिमा दिने छोराछोरी हुन सक्छौँ? सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँ प्रभुको वचनले भन्नुहुन्छ है, अझ परमेश्वरको वचन यहाँ देखाउँदै हुनुहुन्छ 12 पदमा, किनकि बाहिरका अरूको इन्साफ गर्नु मलाई के खाँचो? प्रभुलाई नपाएका व्यक्तिहरूलाई अहिले हामीले केही भन्नु, तर मण्डलीमा चाहिँ हामीले खँदिलो खानेकुरा खुवाउँदै लानुपर्छ, हो कि होइन?
त्यसकारण बाहिरकोलाई प्रभुलाई नचिनेकोले त अहिले परमेश्वरको घुँडामा आएर, प्रभु तपाईँले गर्नुभएको प्रेम, तपाईँले मेरो पापलाई किन्नुभएको खातिर भनेर जो चाहिँ उहाँको सामु आइकन घुँडा टेक्दछ, त्यही घडीदेखि उनीहरू परमेश्वरको सन्तान कहलाइन्छ। तर बाहिरकाहरूलाई होइन। तर प्रभुको वचनले यहाँनिर देखाउँदै हुनुहुन्छ, किनकि बाहिरकोहरूको इन्साफ गर्नु मलाई के खाँचो? के तिमीहरूले मण्डलीको भित्रकाहरूको न्याय गर्नु पर्दैन? न्याय गर्नु पर्दैन? मलाई यति साह्रो जवाब दिन पनि नसक्ने घडीमा म पुगेको छु एक वर्ष अवधिमा। अनि त्यस कारणले गर्दाखेरि छोराले गल्ती गर्दा त बाबाले चाहिँ आज न्यायासनमा सम्म पुग्नुपर्ने घडी आउँदछ। त्यस कारणले गर्दाखेरि जो आमा हुँदछ भने छोरीले गरेको कुरामा पहिला आमा गतिलो भयो भने छोरी, बाउ गतिलो भयो भने छोरा भन्छ। अनि त्यहाँबाट मण्डली जति अगुवाजनहरू मण्डलीलाई, त्यसपछि मण्डलीलाई सिकाउनु पर्ने कुरा भनेर भन्दछ। तर मैले जवाब दिन नसक्ने अवस्थामा म पुगेको छु। यीशु ख्रीष्ट पनि त्यही नै हुनुहुन्थ्यो। अघि र पछि हिँड्ने छोराछोरीहरू धेरै थिए। जब तपाईँ र मेरो निम्ति दुर्बलतालाई उठाउँदै हुनुहुन्थ्यो परमेश्वरले, ठुलो ठुलो हेर्नुदेखि बाहेक केही पनि थिएन। आफूसँग हिँड्ने दायाँ बायाँ हिँड्ने छोराछोरी थिएनन्। छोरीहरू थिए, दुई तिनजना हेरिरहेको थिए। आँसु बगाउनुदेखि बाहेक अरू पनि केही थिएन। तर परमेश्वरले भन्नुभयो, बाबा भएको खातिरले, पिता यिनीहरूले केही पनि जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। आज क्षमा दिने तपाईँ र म छौँ। त्यस कारणले गर्दाखेरि मण्डलीमा मण्डलीलाई नै हामीले सिकाउनुपर्छ, सिकाउनुपर्छ। तर यो जुन वचन अहिले शक्तिशाली परमेश्वरले दिइराख्नु भएको छ, भोलि फेरि हामी त्यही कुरामा डोर्यौँ भनेदेखि चाहिँ नि फेरि बाबाले लेखा दिइरहनु पर्दैन, पर्दैन यहाँ। किनकि बाहिरकाहरूको इन्साफ गर्नु मलाई के खाँचो? के तिमीहरूले मण्डलीभित्रकाहरूको न्याय गर्नु पर्दैन र? 13 पदले भन्छ, बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ है। आमेन। कसले गर्नुहुने रहेछ? परमेश्वरले नै गर्नुहुने रहेछ। जति हामीले यहाँ हेऱ्यौँ, वचनदेखि बाहिर एउटै गएको छैन। जो कुराहरू देखाउँछ र बोल्छौँ भने उहाँले दिनुभएको कुरा नै हामी बोल्दछौँ। यहाँनिर भन्यो परमेश्वरको हातमा छ नि त, परमेश्वरको हातमा छ। तर मण्डलीलाई दह्रो र खँदिलो बनाउनु पर्ने अनि मण्डलीले पनि लिनुपर्ने कुरा चाहिँ यो छ। प्रभुको वचनले स्पष्ट गराएको छ, बाहिरकोहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ। तिमीहरू आफ्नो बिचबाट दुष्ट मानिसलाई निकालिदेऊ। आमेन। दुष्ट मानिस भनेको फेरि यो कुरो गहिरो छ नि। तपाईँ र मैले गल्ती गर्दाखेरि निकाल्नु भनेको होइन परमेश्वरले। अघि हामीले यहाँ हेरिरहेका छौँ, तपाईँ र म भित्र काम गर्ने को व्यक्ति छ? दुष्ट काम गर्ने व्यक्तिले जो कुरालाई नराम्रो कुराहरूलाई डोर्याएर लाँदछ, त्यो व्यक्तिलाई चाहिँ भित्र हृदयमा थुप्रेर राखेको त्यो आज साँच्चै नै काम गर्न, परमेश्वरको काम गर्न नदिने व्यक्तिलाई चाहिँ प्रभुको वचनले चाहिँ निकालिदियो। अनि परमेश्वरले नयाँ कुरा गर्न थाल्नुहुन्छ। त्यो कुरालाई खाली गर्यो भने, त्यो कुरालाई चाहिँ आज साँच्चै नै ठाउँ दियो भनेदेखि चाहिँ, निकालेर फालिदियो भनेदेखि चाहिँ है परमेश्वरले काम गर्न थाल्नुहुन्छ है। कस्तो व्यक्तिलाई निकालिदियो भन्दा स्पष्ट कुराहरू छ यहाँ है। आत्मालाई चाहिँ नष्ट पार्ने व्यक्तिलाई के रहेछ? आत्मालाई चाहिँ नष्ट पार्ने व्यक्तिलाई। तपाईँ र म त त्यो आनन्द राज्यमा छुट्याइएको परमेश्वरलाई महिमा दिने पुजारीगिरी भएको कारणले गर्दाखेरि आज मण्डलीमा चाहिँ है यो कुराहरूलाई हामीले थामिराख्नुपर्ने कुराहरू परमेश्वरले दिनुभएको छ। त्यस कारणले गर्दा दोस्रो पत्रुस 2:9 पद, यसरी भक्तहरूलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई चाहिँ न्यायको दिनसम्म दण्डमा जाकिराख्न चाहिँ प्रभु जान्नुहुन्छ, हो कि होइन? अबदेखि उता हामीले प्रभु नपाएकाहरूलाई, प्रभुको वचन सुन्दा सुन्दै नपाएकाहरूलाई न्यायको दिनमा परमेश्वरले त्यो है अन्धकारको घटिया फाल्न परमेश्वरले जान्नुहुन्छ त्यो दिन। त्यो हाम्रो कामै होइन, तर परमेश्वरले छोड्नु भएको वचन देखाएर तपाईँ र म तयारी हुनको निम्ति चाहिँ मण्डलीले परमेश्वरले नियुक्त गरेको सेवकहरूलाई अधिकार दिनुभएको छ। तर केद्वारा? परमेश्वरकै वचनद्वारा, आफ्नो गोजीका कुराले होइन, आफ्नो कानुनको कुराले होइन है। अनि परमेश्वरको वचनले यो पनि घोषणा गर्नुहुन्छ, कुनै पनि सेवा गर्नको निम्ति परमेश्वरले यो गर्ने नगर्ने भन्नुभएको छैन, तर उहाँको शिक्षा र उहाँको गाइडलाइन्समा रहेर तपाईँले र मैले सेवा गर्नुपर्छ है। त्यसकारण यहाँनिर यसरी भक्तलाई परीक्षाबाट बचाउन परमेश्वर जान्नुहुन्छ, तर भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा लान पनि परमेश्वर जान्नुहुन्छ। त्यस कारणले गर्दा डराउनु पर्ने कुराहरू र थामिराख्नुपर्ने कुराहरू तपाईँहरू मेरो जीवनमा छ मण्डली परिवारहरू है। यो रहस्यको कुराहरू छ। आज हामी म्याचमा जाँदैछौँ, परमेश्वरले यो त्यतिकै राखिदिनु भएको हो र? होइन त। मेरो छोराछोरीहरू सधैँ उहाँसँग हुँदाखेरि त परमेश्वरले नै सबै कुरा गर्नु हो नि। परमेश्वर नै शक्तिशाली परमेश्वर भएको कारणले सबै कुराले भरिपूर्ण परमेश्वर हुनुहुन्थ्यो है। उहाँमा कुनै कुराको घटी थिएन। अनि परमेश्वरले चाहिँ पवित्र आत्माले आफूसँगै हुँदाखेरि पिताले जो कुरा दिनुहुन्थ्यो पवित्र आत्माले त्यो काम गर्नुहुन्थ्यो। पवित्र आत्मा थिएन होइन, पवित्र आत्मा चाहिँ परमेश्वरले जब मानव जातिलाई परमेश्वरले बनाउनु भयो अनि आफ्नो जीवनको साथ, कसको? परमेश्वरको जीवनको साथ तपाईँ र मलाई फुकिदिनु भयो अनि जीवन दिनुभयो। त्यही गरी नै मानव जातिमा पवित्र आत्मा परमेश्वरले घोषणा फुकिदिनु सक्नु, घोषणा गरिदिइसक्नु भएको छ। तर काम गर्नको लागि सुरुवात चाहिँ बाइबलले भन्दछ, प्रभु येशू ख्रीष्ट जब हुनुहुन्थ्यो उहाँसँगै सब कुराहरू थियो, उहाँसँगै सबै कुरा थियो भरिपूर्ण। तर जब म मेरो छोराछोरीलाई छोडेर जाँदैछु, पिता, तर यिनीहरू मसँगै आउन् भनेर म प्रार्थना गर्दिनँ, तर म यिनीहरूको हृदय चाहिँ व्याकुल नहोस्, यिनीहरू नष्ट नहुन् भनेर परमेश्वरले पिताले पवित्र आत्मा पठाइदिनु भयो भने उहाँले गर्नुपर्ने शक्तिशाली काम चाहिँ मेरो छोराछोरीले गरून् भनेर। यो कुरा हामी रङ वेमा जानु हुँदैन। पवित्र आत्मा बिनाको कुनै पनि काम गर्न सक्दैन। तर पवित्र आत्माको रहस्य धेरै छ। पहिला थिएन, अहिले थियो होइन। सदैव परमेश्वरले मानिस जातिलाई बनाउँदाखेरि नै पवित्र आत्माको सुरुवात परमेश्वरले गर्नुभएको थियो। अनि जब एक्लो र टुराटुरी मेरा छोराछोरी हुन्छन् भनेर प्रवासमा रहँदाखेरि नै परमेश्वरले सल्लाहकारको रूपमा पवित्र आत्मा पठाइदिनु भएको थियो। तर त्योभन्दा अगाडि चाहिँ को हुनुहुन्थ्यो? यीशु चाहिँ तपाईँ र मेरो साथमै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? त्यतिखेर नै परमेश्वरले म जाँदैछु, मेरो संसारमा मेरो छोराछोरीले के गर्ने त अब भनेर आफ्नो शरीर र रगतको प्रतिरूपमा तपाईँ र मलाई उहाँले एउटा म्याचलाई तयार गरिदिनु भएको छ। अब हामी यहाँ जाँदैछौँ है, अब हामी यहाँ जाँदैछौँ। प्रभुको वचनले यहाँनिर यसरी स्पष्ट गराउनु भएको छ है। तपाईँहरूले खोल्न सक्नुहोस्, लेख्न सक्नुहोस्। प्रेरित 2:46 and 47 म हेर्दैछु। तिमीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे। अब हेर्नु त, हामीले गर्नुपर्ने कुराहरू यही नै छ। परमेश्वरले यो नयाँ उमङ्गमा दिँदै हुनुहुन्छ अनि देखाउँदै हुनुहुन्छ। यहाँ पनि प्रभुको सेवकहरूले त्यसरी नै प्रभुको काम गर्थे है, त्यसरी नै प्रभुको काम गर्दै गएका थिए। मन्दिरमा जसरी अहिले हामी यहाँ भेला भएका छौँ, एकसाथ उपस्थिति हुन्थे है। कोही आउने अनि कोही नआउने, यस्तो उस्तो हुँदैन थियो। एउटै मनका, हामी एउटै मनका र एउटै परमेश्वरका छोराछोरी हौँ। त्यस कारणले यहाँ पनि परमेश्वरको वचनले देखाइरहनु भएको छ, उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। यो अहिलेको जस्तो सजिलो छैन। अहिले त विभिन्न ठाउँमा पनि धेरै सुविधा आइसकेको छ। पहिलाको जमानामा धेरै कठिनाइ थियो, उनीहरू लुकेर परमेश्वरको काम गर्नु पर्थ्यो। घर घरमा रोटी, एकजना गयो अनि रोटी भाँचेर खायो, मेसमा सहभागी भयो, फेरि अर्कोजना गयो। धेरै डरलाग्दो काली लाग्दो समय थियो। अहिले पछि हेरौँला हामी यहाँनिर। तर पनि उनीहरू के थिए? एकै मनका थिए, एउटै चित्तको र एउटै उपस्थितिमा उनीहरू जान्थे, किनकि परमेश्वर एउटै हुनुहुन्छ। मिलिजुली खान्थे। हेर्नुहोस् है, यहाँ 47ले कति स्पष्ट गरेको छ, परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। देख्नेहरूलाई पनि परमेश्वरले काम गरेको कुरा, अचम्म रीतिको कुरा चाहिँ उनीहरूले देख्थे। शुभेच्छा भनेको वाह वाह, प्रभुको काम भइरहेको छ, मेरो छोरीको जीवनमा मैले अचम्म रीतिको काम गर्न देखेँ भनेर मानिसहरूले पनि देख्दै थिए अनि प्रशंसा गर्दै थिए है। यहाँनिर भनेको छ है, मानिसहरूबाट पनि शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा बढाइदिनु भएको थियो। आमेन। तपाईँहरू मेरो जीवनमा जब हामीले नयाँ कुरालाई गर्दै लाँदैनौँ, परमेश्वरले यो कुराहरू गर्नुहुन्न। यहाँनिर एउटै मनको एउटा चित्तको भएको कारणले, अरूहरूले पनि देखेको कारणले गर्दाखेरि मात्रै परमेश्वरले के गर्न थाल्नुभयो? आत्माहरूलाई भेला गर्न थाल्नुभयो। हो कि होइन? यहाँनिर स्पष्ट लेखेको छ, दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। दिनदिनै थपिएको कुराहरू छ। अनि यो डिजाइनलाई यो चाहिँ कुनै पनि चलाक गरेर हामीले पनि लङसेसन नेपाली फेलोसिप भनेर सोचेको पनि थिएन। अनि परमेश्वरले जो काम गर्नुभयो, सुरुवात गर्नुभयो भएको छ, त्यो चाहिँ उहाँले गर्नुभएको छ अनि थप्दै पनि ल्याउनु भएको छ। त्यही कारणले म जहिले पनि भन्छु, परमेश्वरको हृदय अनुसारमा हामीले जुन सङ्गति गरेका छौँ, व्याकुल भएका छौँ भने परमेश्वरले ढोका खुला गरिदिनु भएको छ। हामी रोक्ने कोही पनि होइनौँ। स्वागत छ आउनको निम्ति। त्यस कारणले गर्दा यहाँ पहिलो कोरिन्थी 10:3 पददेखि म हेर्न चाहन्छु। यहाँ प्रभुको वचनले भन्नुहुन्छ, पहिलो कोरिन्थी 10मा जाउँ, पहिलो कोरिन्थी 10मा जाउँ, 3 पददेखि म हेर्न चाहन्छु है। सबैले एउटै आत्मिक भोज खाए। कति मिठो कुरा छ। हामी कस्तो व्यक्ति रहेछौँ? सबैले आत्मिक भोज खाने व्यक्ति हामी रहेछौँ मेरो मण्डली परिवारहरू। अनि यहाँनिर लेखिएको छ 4 पदमा, सबैले आत्मिक पानी पनि पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी चाहिँ तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्छ। आमेन। कस्तो पानी परमेश्वरले दिन खोज्दै हुनुहुँदो रहेछ त? आत्मिक चट्टानको पानी। त्यो कारणले प्रभुले त्यत्तिकै भन्नुभएको होइन, म पवित्र छु, तिमीहरू पनि सबै कुरामा पवित्र हौ, तिमीहरूलाई म यस्तो खालको पानी दिँदैछु। आज त्यो चाहिँ आत्मिक चट्टानको पानी। यहाँनिर परमेश्वरले भन्नुभयो, तापनि तिमीहरूमध्ये धेरै जसो चाहिँ परमेश्वरसँग, यहाँनिर लेखिएको छ, तापनि तिनीहरूमध्ये धेरै जसोसँग, तिनीहरूमध्ये धेरै जसोसँग हाम्रो काम अनुसारको इनाम दिनुहुने परमेश्वर हुनुहुन्छ है। धेरै मध्येसँग परमेश्वर प्रसन्न हुनु भएन है। त्यस कारणले गर्दाखेरि चुनिएको जनहरू पनि हामी उहाँको आवाजलाई सुन्नु जरुरी छ, किनकि परमेश्वरलाई प्रशंसा बनाउने काम चाहिँ है। आज साँच्चै नै म एउटा इक्जाम्पल दिन चाहन्छु। एउटा छोरीले, म नाम तोकेर भन्दिनँ, अथवा छोराले दिनरात प्रभुको काम उसले गर्दैछ भनेदेखि उसले आफ्नो निम्ति गर्छ, तर हामी चाहिँ गर्नको निम्ति तयारी हुनुपर्छ, हो कि होइन? त्यो अरूको लागि होइन, अरूले गर्नु नसकेर होइन, अरूले है उसलाई स्थान नदिनको लागि होइन, तर ऊ चाहिँ परमेश्वरसँग ग्रहणयोग्य काम अघि बढ्दै गरेको कुराहरू हो। अनि हामी पनि यहाँ परमेश्वरले भन्नुभयो, उनीहरू चाहिँ कतिजना परमेश्वरको जन थिए, तर उहाँहरूको काममा चाहिँ प्रसन्न हुनु भएन। अनि हामी चाहिँ अझै तयार, कस्तो तयार भनेदेखि हामी चाहिँ है यहाँनिर चाहिँ त्यो आज कहिले पनि नसुक्ने आनन्द आनन्दको पानी परमेश्वरले दिन चाहनुहुँदैछ नि त। त्यो पानी जसुकैले लिनु सक्दैन, अनि यो म्याच पनि जसुकैले लिनु सक्दैन। त्यसकारण यहाँ भन्यो, तापनि तिमीहरूमध्ये धेरैसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। कति डरलाग्दो कुराहरू छ। प्रभु पाएर हामीले सतर्क हुनुपर्ने कुराहरू। मरुभूमिमा नष्ट भए कतिजनाहरू। हेर्नु, हामीले प्रभुको सेवा गरेर पनि हामी आज साँच्ची नै दौडमा कमजोरी भयौँ भने आज यो हालत हाम्रो पनि हुन्छ। त्यसकारण यहाँ देखाएको छ त, मरुभूमिमा नष्ट भए। 6 पद, उनीहरूले जस्तो तिनीहरूले खराबीको इच्छा नगरौँ भनी यी कुराहरू हाम्रो चेताउनुको निम्ति हुन्। यो परमेश्वरले दिनुभएको वचन चाहिँ के रहेछ त? स्पष्ट छ यो, कसैलाई सोधिरहनु पर्ने, कसैलाई केही गरिरहनु कुरा छैन। तर उनीहरूले जस्तो हामीले खराबीको इच्छा नगरौँ भनी यी कुराहरू हाम्रो चेताउनुको निम्ति हुन्। प्रभुले छोड्नु भएको कुरा चाहिँ मेरो छोराछोरी नष्ट नहुन्, मेरो मण्डली नष्ट नहुन् भनिकन परमेश्वरको वचनले चाहिँ म्याचमा जानुभन्दा अगाडि नै चेतावनी दिइराख्नु भएको छ। त्यस कारणले गर्दा पहिलो कोरिन्थी 10:16 र 17 पद म हेर्छु। 16 अनि 17 पद, आशिषका त्यो कचौरा जुन निम्ति हामी आशिष माग्छौँ, के त्यो क्रिस्टको रगतमा हुने सहभागिता होइन र? डरलाग्दो कुरो त यो छ नि त है। आज परमेश्वरको वचनले स्पष्ट गराइदिएको छ, तपाईँले लेख्न सक्नुहुन्छ पहिलो कोरिन्थी 10:16 पद अनि 17 पद। आशिषका त्यो कचौरा जुन हामीले है हाम्रो निम्ति हामी आशिष माग्दछौँ, के त्यो क्रिस्टको रगतमा हुने सहभागिता होइन र? त्यो रोटी जुन हामी भाँच्छौँ, के त्यो क्रिस्टको आशिषमा हुने सहभागिता होइन र? जुन कुराहरू परमेश्वरले तयार गरिदिनु भएको छ, परमेश्वरले आफ्नो प्रतिरूपमा शरीरलाई, शरीरको प्रतिरूप रोटी अनि है रगतको प्रतिरूपमा दाख रस, अङ्गुरको रस भनेर भन्दछ। दाख मद होइन। अघि हामीले हेऱ्यौँ यहाँ दाख मद त खानु नहुने कुरा रहेछ चुनिएका जनहरूले, तर दाखको बोटबाट बनाइएको रस, दाख मद र दाख रस प्रभु भोजबाट धेरै ठाउँ मैले डिफ्रेन्ट देख्छु। दाख रस दाख मद होइन, त्यसबाट है रगतमा हुने सहभागिता होइन र? त्यो रोटी जुन हामी भाँच्छौँ के त्यो क्रिस्टको शरीरमा हुने सहभागिता होइन र? कति ठुलो क्वेसन मार्क छ। यहाँ 17 पदले भन्नुहुन्छ, किनभने रोटी चाहिँ एउटै हो। यहाँ नयाँ एन्सर यहाँ यस्तो छ, रोटी चाहिँ के रहेछ? जुन कुराहरू हामी भाँचेर खान्छौँ तर रोटी चाहिँ एउटै हो। अनि तपाईँ र मैले आराधना अनि महिमा दिइरहेको परमेश्वर पनि के रहेछ? एउटै मात्रै हुनुहुन्छ। त्यस कारणले हामी धेरै भए तापनि एउटै शरीर हौँ। आमेन। त्यो कारणले मेरो मण्डली परिवारहरूमा दुख्दाखेरि मलाई दुख्छ, मलाई दुख्दाखेरि तपाईँहरूलाई दुख्छ, तपाईँहरू रुँदाखेरि मेरो आँसु र आँखा रसाउँछ।